नमस्कार, म चन्द्र भण्डारी टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्दै गर्दै देश दुनियाँमा भ्रमण गर्छ। खास गरिकन ती प्रतिभाहरू जो छोपिएका छन्, ती प्रतिभाहरू छोपिएका छन्, कुना कन्दरामा घाँस दाउरा गरिरहेका छन्, श्रम र पसिना बगाइरहेका छन्, स्कुल कलेजमा अध्ययन अध्यापन गरिरहेका छन्, खेत खलिहानमा काम गर्छन् वा विज्ञान र प्रविधि को खोज गर्दै गाउँ गाउँमा अनेक आविष्कार गरिरहेका छन्। प्रतिभाको बजार ठुलो छ, तर अवसर नपाएर वञ्चित भएका गाउँका कुना कन्दरामा, देश वा विदेशमा जो जहाँ छन् तिनलाई सकेसम्म हामी खोजी गर्छौँ। अनि हामी बेला बखत सिद्धहस्त कवि, सिद्धहस्त लेखक, सिद्धहस्त कृतिकार, विज्ञ वाद्यवादक, विज्ञ सङ्गीतकार, गायकहरूलाई पनि हामी लिएर आउँछौँ। अर्थात् विभिन्न क्षेत्रमा, विभिन्न भूगोलमा रहेका प्रतिभालाई खोजी गर्छौँ। आज म आफ्नै गन्थन मन्थन गर्दैछु। स्टेजमा प्रस्तुत भएको एक टुक्रा म गीत गाउँछु र आज एउटा गीतका बारेमा चर्चा गरिदिनुहोस् न भनेर मलाई केही साथीहरूले जिज्ञासा पनि राख्नुभएको छ। एउटा गीत थियो, 35-36 सालमा मैले रचना गरेँ। त्यो आन्दोलनको एउटा समय थियो। नेपालमा आन्दोलनको उभार उठ्दै थियो। 35-36 सालको विद्यार्थी आन्दोलनले एउटा उभार बोकेर आयो। राजनीतिक दलहरू सङ्गठित भए र मुलुकको निरङ्कुश तन्त्रका विरुद्धमा, एकदलीय शासन पद्धतिका विरुद्धमा जुट्नुपर्छ र जनतालाई गोलबन्द गर्नुपर्छ भन्ने अभिप्रायले हामी देशव्यापी रूपमा सङ्गठित भयौँ। कहिले हामी भारतमा पनि जान्थ्यौँ, त्यहाँका नेपाली दिदीबहिनी दाजुभाइहरूसँग बसेर पनि धेरै कुरा सिक्ने गर्थ्यौँ। गीत सङ्गीतका कुराहरू, भाषाका कुराहरू, त्यहाँका आन्दोलनका अनुभव र अनुभूतिहरू, अनि हामी देशभित्र फर्किन्थ्यौँ र गतिविधि गर्थ्यौँ। यही सिलसिलामा विक्रम सम्वत 33-34 सालमा म सङ्गीत सिक्नका निमित्त बनारस पनि गएँ। त्यो मेरो एउटा बचकना थियो कि 6 महिना, 5 महिना, 2-4 दिन बसेर सङ्गीत सिक्ने कुरो थिएन। त्यो त समुद्रको पिँधमा पुगेर, गहिराइमा पुगेर पनि सङ्गीतको सिङ पुच्छर भेट्न गाह्रो हुन्छ। तर 2-4 दिन, 2-4 महिना सिक्दैखेरि सङ्गीतकार होइन्छ, गाउन सकिन्छ भन्ने हिसाबले एउटा सोच थियो, स्वाभाविक थियो। हामी गाउँमा जन्मेका मान्छे र गुप्ता सङ्गीतालय बनारसमा गएर म भर्ना भएँ। गाउँमा म यसो टुटेफुटेका बाजाहरू बजाउने, त्यहाँ गएर बाजा प्रस्तुत गरिरहँदा गुरुजीबाट थप्पड पनि नखाएको होइन, अमिलो पनि भयो मन। आफू धेरै जान्ने जस्तो लाग्ने गाउँमा उहाँ पुग्दाखेरि शून्यमा रहेछौँ हामी, जिरोमा। जिरोमा रहेको, तर म खुब जान्ने भनेर फुटानले लडाउँदा गुरुजीले थप्पड हानेको मलाई अहिले जस्तो लाग्छ। धन्न थप्पड हानिदिनु भएछ, त्यो चेत उग्रिएको थियो मेरो र सङ्गीत त्यहाँ धेरै सिक्न सकिएन। प्राकृतिक रूपले सङ्गीत सृजना गरेर, शब्दहरूको रचना गरेर गीत सङ्गीतको माध्यमबाट जनतालाई जगाउने काममा हामी सक्रिय रह्यौँ। त्यही बेला मैले धेरै गीतहरूको रचना पनि गरेँ र जुन बेला म भारतको दार्जिलिङ डुवर्सतिर यदाकदा जाँदाखेरि त्यहाँ चिया बगानमा काम गर्ने श्रमिकहरूको बेहाल सुन्दाखेरि, उहाँहरूको कथा सुन्दाखेरि कथा लेख्न मन लाग्ने, उपन्यास लेख्न मन लाग्ने, कविता लेख्न मन लाग्ने, गीत त बसेर लेखिहाल्ने। जब अब डुवर्समा गइयो, डुवर्समा कहिले देउसी खेल्न जाने, कहिले हाम्रा साथीहरू देउसी खेल्न जाने, म अनुपस्थित रहने, कहिलेकाहीँ विभिन्न भ्रमणहरूमा जाने यदाकदा, र त्यहाँको बेहाल देखियो। एकताका तिहारका बेला गइयो, दसैँको बेलामा ठुलो आन्दोलन भएको रहेछ, बोनस आन्दोलन। दार्जिलिङमा, डुवर्समा अत्याधिक यो समस्या छ र त्यो त्यहाँका पीडाहरू, त्यहाँका बोक्राहरू, त्यहाँका झुप्राहरू, तिनका जीवन कथाहरू तिनले भोगेको जिन्दगी कहाली लाग्दा कथाहरू सुनेर देखेर आएपछि एउटा गीत रचना गर्न मन लाग्यो र मैले पौरखे तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू एउटा गीत मैले लेखेँ र यो गीत अहिले पनि डुवर्सतिर, असमतिर, दार्जिलिङका बगानहरूतिर र हाम्रो मुलुकका गाउँ दूरदराजतिर र यो गीत सुनेर गएका देश विदेशमा पुगेका मित्रहरूले पनि बेला बखत गाएर प्रस्तुत गर्नुहुन्छ, स्टेजमा पनि गएर गाउने गर्नुहुन्छ। आज म यही गीतको बारेमा थोरै चर्चा गर्छु। पौरखे तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू। यो गीत मैले सङ्गीत गरेँ र देशभरि, खास गरी पूर्वी भेगमा जहाँ चियाको प्रभाव छ, जहाँ चियाका श्रमिकहरूको शोषण छ, दोहन छ, उनीहरूमाथिको ज्याजती छ, अत्याचार छ, तत्तत् स्थानमा गएर हामीले यो गीतलाई प्रस्तुत गर्दा एउटा उभार उठेको थियो। खास गरी 35-36 सालको विद्यार्थी आन्दोलनताका आजसम्म यो गीत मानिसहरूले गाउनुहुन्छ। त्यो आन्दोलनलाई उठाएको गीत थियो। यद्यपि आज श्रमिकहरूको बारेमा कोही सोच्दैन, उनका पसिनामाथि खेलवाड छ, श्रमिकहरूलाई सिँढी बनाएर सत्तामा उक्लने र उनलाई तल इनारभित्र झिँगा जस्तो देख्ने एउटा प्रवृत्ति हामीसँग विद्यमान छ। श्रमिकहरू अहिले पनि शोषित छन्, हिजो पनि शोषित थिए, भोलि पनि शोषित रहन्छन्, यो दाबीका साथ भन्न सकिन्छ। यिनको मुक्तिका लागि अझै ठुल्ठुला लडाइँहरू लड्न बाँकी छ। अनि हामीले जब गीत गाउँथ्यौँ, त्यो गीत गाइसकेपछि ती श्रमिकहरूको हामीले मन जित्यौँ र त्यो मन जितेर त्यसलाई हामीले क्रान्तिमा रूपान्तर पनि गऱ्यौँ। ती साथीहरूलाई हामीले क्रान्तिकारी जागरणमा लिएर आयौँ र एउटा विशाल क्रान्तिकारी शक्ति निर्माण गरेर सिङ्गो नेपाललाई मुक्त र स्वाधीन बनाउने काममा श्रमिकहरूको पसिना र रगत सिञ्चित भएको छ। खास गरी चियाका श्रमिकहरू र विभिन्न क्षेत्रका मजदुरहरूको रगत पसिना ले सिञ्चित आन्दोलनभित्र हामी अहिले पनि छौँ, तर आन्दोलन ठिक ठाउँमा छैन, आन्दोलनको दिशा ठिक ढङ्गले भएन, आन्दोलन कुइराको काग भएर हिँडेको छ। अर्थात् त्यो आन्दोलनको परिणाम अहिले कुइराको काग जस्तै भएको छ, अँध्यारोमा छमछम छमछम गर्दै हिँड्नुपर्ने अवस्था छ। तर पनि यी गीतहरू हामी गाउँछौँ, गीतहरू निरन्तर लेख्छौँ र लेखिरहनुपर्छ, म यो आह्वान पनि गर्छु। पौरखी तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू, कलिला तिम्रा नानीहरूले फाँडेका भस्मे र पाखाहरू, खोइ भन मजदुर, खोइ भन मजदुर, रगत पसिना, कहाँ छन् तिम्रा जीवनहरू, कहाँ छन् तिम्रा जीवनहरू। एउटा प्रश्न हो। पौरखे तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू, खै भन मजदुर, कहाँ छन् तिम्रा जीवनहरू। यो तीन स्ट्यान्जा छ, एउटा स्थायी छ र दुईटा अन्तराहरू छन्। यसलाई सङ्गीतबद्ध गरेर यो गीतलाई छायाङ्कनसहित मेरा अनन्य मित्र ओम श्रेष्ठले यसलाई गाउनुभएको छ र हामीले यसलाई सार्वजनिक पनि गरिसकेका छौँ। एकछिनपछि म यो गीतको एक टुक्रा स्थायीलाई म एउटा स्टेजमा गाएको पनि प्रस्तुत गर्छु र मेरो आग्रह छ श्रमिकको पक्षमा गीत लेखौँ, राष्ट्रिय भावनाले ओतप्रोत भएका गीत सङ्गीतहरू सृजना गरौँ। र अब प्रकृति र पर्यावरणको बारेमा हामीले गीत लेख्न सकेनौँ भने, हिमालको हिउँको बारेमा कथा लेख्न सकेनौँ भने, गीत सङ्गीत सृजना गर्न सकेनौँ भने, पर्यावरणको बारेमा हामीसँग चेतना जन्मिएन भने, त्यसलाई जागृत गर्न सकिएन भने वास्तवमा अबको कुनै गीत, कुनै साहित्यको कुनै अर्थ छैन। अबको दुनियाँ अलिक कष्टदायक छ। जबसम्म श्रमिकहरूको हित हुँदैन, खटी खाने मानिसहरूको हित हुँदैन, उनीहरूको रोजगारको ग्यारेन्टी हुँदैन, स्वास्थ्य उपचारको ग्यारेन्टी हुँदैन, स्वतन्त्र रूपले बोल्ने, घुम्ने, फिर्ने वातावरणको सृजना हुँदैन, जसले देश बनाउनका लागि रगत पसिना बगाउँछन्, जीवन समर्पण गर्छन्, जसले मर्दाखेरि एउटा चिहान भेट्दैन, मर्दाखेरि एक टुक्रो दाउरा भेट्दैन, उसको चिता समेत चन्दा उठाउनुपर्छ, कात्रो समेत चन्दा उठाइरहनुपर्छ भने हिजोको त्यो हामीले जसलाई निरङ्कुश व्यवस्था भन्यौँ, फासिस्ट व्यवस्था भन्यौँ र आज लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक गण के अन्तर रह्यो? अन्तर केही पनि छैन। अहिले पनि त्यो मजदुरको हालत र विगत उही नै छ। उसको बोक्रोमा अहिले पनि उज्यालो छैन। अहिले पनि ऊ दुई छाक पेटभरि हाँसेर ऊ खान सक्दैन भने के को लोकतन्त्र, के को गणतन्त्र? त्यसले गर्दा एउटा आन्दोलन फेरि पनि जरुरी छ। शान्तिपूर्ण आन्दोलनको माध्यमबाट फेरि पनि एउटा जबरजस्त एउटा आन्दोलन उठ्न मुलुकमा जरुरी छ। त्यसका निमित्त सबै वर्ग, सबै तह, सबै तब्काको बिचमा समझदारी र एकताको आज जरुरी छ। तब मात्रै यो देश समुन्नत हुन्छ र हाम्रा देशहरू मुक्त हुन्छन्, हामीलाई यस्तो लाग्छ। त्यसैले मेरो आग्रह छ गीतकार साथीहरूलाई, माया पिरतीका गीतहरू पनि लेखौँ, तर माया पिरतीका गीतले अब हाम्रो पेट भरिँदैन। रोमान्सले, उत्तेजनाले अब हाम्रो राष्ट्रियता सुरक्षित हुँदैन। कसैको चाकडीले, कसैको भक्तिले भजन गाएर यो देशको स्वाधीनता अब कायम हुन सक्दैन। एउटा नेताको दौराको फेर समातेर उसका पक्षमा उसलाई गीत सङ्गीतको उपहार दिएर अब म जनप्रतिनिधि बनाउला, मन्त्री बनाउला, मेयर बनाउला, प्रधानमन्त्री बनाउला, यस्तो सपना नदेखे हुन्छ। व्यक्तिको गुणगान त हिजो पनि गाइन्थ्यो नि, हामी त्यसका खिलाफमा, त्यसका विरुद्धमा थियौँ। हेर्नुहोस् त आज हाम्रो सत्तासीन मानिसहरूको पक्षमा कस्ता गीतहरू बनिरहेका छन्, कस्तो जोकरहरू जस्तो लाग्छ त्यो देख्दाखेरि। व्यक्तिको पूजा गरेर गीत लेख्ने समय हो यो। जनता बाढमा छन्, तुइनमा चढेर हिँड्नुपर्ने विद्यार्थीको अवस्था अहिले पनि छ। तुइन चढेर अहिले पनि महाकालीमा, कर्णालीमा बेपत्ता भएका घटनाहरू अहिले पनि छन्। 21औं शताब्दीको हामी फुटानी लगाउँछौँ। समाजवाद र साम्यवादको सपना देख्नेहरू सत्तासीन पटक पटक भए, बडा बडा क्रान्ति गरेर सत्रौँ हजार मानिसहरू मारेर गएका मानिसहरू पटक पटक प्रधानमन्त्री भए, शासन सत्ता कब्जा गरे, तर त्यो तुइनमा चढेर एउटा बालकले अहिले पनि विद्यालय धाउनुपर्ने बाध्यात्मक अवस्था विद्यमान छ भने कसरी यो क्रान्ति भयो, कसरी परिवर्तन भयो, त्यसका परिणामहरू के भए? त्यस अर्थमा गीत अब लेख्नुपर्छ, अझै जोडसँगले लेख्नुपर्छ। हाम्रो साहित्य त्यतातिर अभिमुख हुनुपर्छ, हाम्रो सङ्गीत अब त्यतातिर अभिमुख हुनुपर्छ, हाम्रो सङ्गठनहरू त्यतातिर अभिमुख हुनुपर्छ, त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। हाम्रो साहित्य अब कोरा कल्पनामा होइन, यथार्थ वस्तुवादी भएर लेख्न सक्ने साहित्य मात्रै अबको मानिसहरूले पढ्नेछन्। हाम्रा अनुभव, हाम्रा अनुभूतिहरू के थिए इतिहासमा, हाम्रा सपनाहरू के थिए, त्यो साकार गर्न अब कस्तो भूमिका निर्वाह गर्नुपर्छ, तब मात्रै गीत सङ्गीतको पनि महत्त्व रहनेछ। यति चाहिँ हामीले फेरि पनि भन्नुपर्छ। र साथीहरू, गीत लेखौँ, सङ्गीत सृजना गरौँ, देश अन्तर्देश परिभ्रमण गरौँ, उमेरले मानिसहरूलाई छेक्दैन, गाउँ भ्रमण गरौँ। खास गरी रेडियोमा काम गर्नेहरू, टेलिभिजनमा काम गर्नेहरू, अनलाइन र पत्रपत्रिकाका टेबलमा बसेर काम गर्नेहरूलाई मेरो आग्रह छ, देश दर्शनमा जानुपर्छ, देश दर्शनमा जानुपर्छ। युट्युबमा अर्काका सामग्री चोरेर समाचार बनाउने, अर्काका सामग्री चोरेर प्रस्तुत गर्ने, अर्काका सामग्रीहरू उद्धरण गरेर स्रोत पनि नखुलाइकन बढी बढाउ गरेर आफ्नो नाम प्रसारण गर्ने यी कामहरू गलत धन्दाहरू हुन्। यसका खिलाफमा, यसका विरुद्धमा हामी जानु सक्नुपर्छ। स्टुडियोभित्र बसेर अब समाचार बन्दैन। स्टुडियोभित्र बसेर अब कुनै आलेख तयार हुन सक्दैन, कुनै कथा लेख्न सकिँदैन। अब भनेको मैदानमा जानुपर्छ, सीमा सीमामा जानुपर्छ, कारखाना कारखानामा जानुपर्छ। हाम्रा हराएका कारखाना हुन् वा अहिले पनि सञ्चालित कारखानाहरू हुन्, मजदुरका घरमा जानुपर्छ, बोक्रा बोक्रामा जानुपर्छ। रगत र पसिनाले यो मुलुक बनाउँछु भनेर सपना देख्ने र सिञ्चन गर्ने ती अभियन्ताका घर गोठमा पुग्नुपर्छ, खेत खलिहानमा पुग्नुपर्छ, पाखा मैदानमा पुग्नुपर्छ। पहाड ताला लागिसक्यो, पहाडका घरहरूमा कुकुरले पनि ती घरहरू छोडिसके। स्याल, बँदेल, बाँदर, लोथर्केले अब राज गरेको छ। घरहरूमा धमिरा छ, भोटे ताल्चा लगाएको छ, तर धमिराले भोटे ताल्चा पनि खाइसकेको अवस्था छ हाम्रो पहाडमा। त्यो पहाडमा हरियाली भर्नका निमित्त अब हाम्रा गीतहरू, हाम्रा सङ्गीतहरू, हाम्रा साहित्यहरू त्यतातिर प्रेरित हुनुपर्छ, मलाई यस्तो लाग्छ। त्यसैले मेरो आग्रह छ आजको यस कार्यक्रममा हाम्रा प्रतिभाहरूलाई मेरो आग्रह छ, जागरणका गीतहरू लेखौँ, देशभक्तिपूर्ण भावनाका गीतहरू लेखौँ, लेखौँ माया पिरतीका पनि, त्यो पनि अनिवार्य कुरा हो। तर माया पिरतीले मात्रै अब हाम्रा सीमाका बाँधहरू बन्न सक्दैनन्। अब जागरणका गीतहरू, शक्तिशाली गीतहरू निर्माण गरेर जनतालाई आश्वस्त तुल्याएर उनीहरूको मनोबललाई उठाउने भूमिकामा हामी अग्रसर रहेनौँ भने यो देश रहँदैन। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, समाजवादका नारा त हामीले खुब लगायौँ नि, तर परिणाम शून्य हुँदै गएको वर्तमान छ। आज हजारौँको सङ्ख्यामा प्रत्येक दिन मानिसहरू विदेश पलायन भइरहेका छन्। तिनीहरूलाई कसरी रोकथाम गर्ने? विद्यार्थी, बुद्धिजीवी, प्राविधिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, योग्य मानिसहरू, सचेत र जागरुक मानिसहरू सबै विदेश पलायन भयो भने आमाहरूले, बाहरूले, पाका मानिसहरूले गाउँमा हलो जोत्नुपर्ने बाध्यताको अवस्था विद्यमान छ भने देश कसरी उँभो लाग्छ? सत्ताको भजन गाएर, सत्ताको पछि लागेर, मुठीभर मानिसहरूको अघि पछि झिँगा भन्के जस्तो भन्केर देश बन्दैन साथीहरू, यो भ्रम हो। तपाईँ राजनीतिमा लाग्ने साथीहरू त अहिले जोकर जस्तो देखिनु भएको छ। म राजनीतिलाई अपमान गर्दिनँ, सम्मान गर्छु, सबैभन्दा बढी सम्मान मेरो छ। त्यसर्थमा म कडा स्वरमा भन्ने गर्छु। नेताको दौराको फेर समातेर पङ्खाले झिँगा भन्काउँदै पद र प्रलोभनमा फसेर तपाईँ जिन्दगी कता लिएर जाँदै हुनुहुन्छ? तपाईँ देशको नागरिक हो भने पहिले देशको कर्तव्य सम्झिनुहोस्। आफ्नो नेताका बारेमा पनि अमलो उठाएर बोल्न सक्नुहोस्। गलत प्रवृत्तिका बारेमा तपाईँ जाग्नुहोस्। नेताले जे जे भने त्यही त्यही समर्थन गरेर ताली पड्काएर हिँड्ने मानिसहरूले आज देशलाई कहाँ पुर्याइसके? ती चाटुकारहरू पैताला जुत्ताको तलुवा चाटेर, पैताला चाटेर जीवन निर्वाह गर्ने मानिसहरू, के हाम्रो सपना हिजो त्यही थियो? तपाईँ हामी एउटै सिरानीमा सुतेका होइनौँ। आज तपाईँ त्यो धन्दामा हुनुहुन्छ, हामी सडकमा छौँ त। अहिले पनि गिटारका तारमा छौँ, मादलमा छौँ, हार्मोनियममा छौँ, तबलामा छौँ, गीत सङ्गीतमा छौँ, साधनामा छौँ, लेखनमा छौँ, कार्यक्रम उत्पादन गर्छौँ, प्रसारण गर्छौँ, सञ्चारमा छौँ, अनेक क्षेत्रमा छौँ नि। लागौँ न, लागौँ। तपाईँ राजनीति गर्नुहोस्, खुल्ला छ, तर चाटुकार राजनीतिले अब कुनै लछार बाटो लाउँदैन। हामीले बनाएका दलहरू आज फुटाएर तपाईँले टुक्रा टुक्रा बनाएर छाड्नुभयो। तपाईँलाई जनताले पनि अचानक राखेर टुक्रा टुक्रा बनायो भने तपाईँको हविगत के हुन्छ? त्यो दिन आउँदैछ, प्रतीक्षा गर्नुहोला। तपाईँलाई भ्रष्टाचार गर्न, अनाचार गर्न, दुराचार गर्न, व्यभिचार गर्न, देशलाई बन्धकमा राख्न, स्वाभिमानलाई बेच्न, आफ्नो शिरलाई जहिले पनि झुकाउन पठाएको हो। झुक्नुहोस्, जनतासँग झुक्नुहोस्, विदेशी शक्ति राष्ट्रहरूसँग झुक्ने होइन, शक्ति केन्द्रहरूसँग झुक्ने होइन। पैसा पैसा पैसा, सम्पत्ति, धन र अट्टालिकाको पक्षमा वकालत गर्ने होइन। अब हामीले जिउँदो जाग्दो भएर राष्ट्रको बारेमा अझ गम्भीर भएर सोच्ने बेला आएको छ। पहाडले त्यही भन्छ, तराईले त्यही भन्छ, भित्री मधेसले त्यही भन्छ। हिमालहरू रोइरहेका छन्, आँसु झरिरहेका छन् हिमालका, र नि हिउँ पग्लेर आज पहाडहरू काला पहाड भएका छन्। हिमाल आरोहण गर्न जाने मानिसहरूले बाटो पाएका छैनन्। अब ढुङ्गा र चट्यान चढेर सगरमाथा पुगिँदैन, हिउँ झर्दैछ। हिमालमा जबसम्म हिउँ भर्ने सपना देखेर तद अनुरूपको यात्रा तय गर्न सकिएन भने हिमाल रहँदैन। जनताको पक्षमा वकालत गरेर जनताको पक्षमा आफ्ना नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सकिएन भने जनता यो देशमा बस्ने छैनन्। प्रकृति पर्यावरणको रक्षा खातिर अनेक कार्यक्रम र नीति बनाएर तद अनुरूपका बजेट विनियोजन गरेर कार्यान्वयन गर्न सकिएन भने प्रकृति रोएर बस्नेछ। खोलामा पानी सुकेको छ, नदीमा पानी सुकेको छ, खेतहरू पटपटी दाजा फुटेका छन्। न रोपाइँ हुन्छ, न रोपाइँ भइसकेपछि धान सुरक्षित रहन्छ, न मकै रहन्छ। खै त्यतातिर ध्यान। त्यसले गर्दा साथी हो, साहित्यमा लाग्ने साथीहरू, सिर्जनामा लाग्ने साथीहरू, भाषा, साहित्य, सङ्गीत, कला र संस्कृतिको पक्षमा वकालत गर्ने साथीहरूलाई आग्रह छ, देशको पक्षमा हामी वकालत गरौँ। कसैको चाटुकार बनेर थुकमा रमाउने, कसैको तातो पिसाबमा रमाएर देश बन्दैन, त्यो कुरा मुर्दाबाद। यति नै भन्छु। आगामी दिनमा पनि हामी विभिन्न कार्यक्रम मार्फत गीत, सङ्गीत, साहित्य र सिर्जनाका कुरा गरिरहौँला, श्रमका कुरा गरिरहौँला, पसिनाका कुरा गरिरहौँला, कृषि, पर्यावरण, वातावरणका कुरा गरिरहौँला, हिमालमा हिउँ कसरी भर्ने योजना बनाइरहौँला। अब म एउटा स्टेजमा मैले गाएको एउटा गीतको एक टुक्रा, यही गीतको एक टुक्रा राखेर तपाईँसँग मैले बिदा माग्नुपर्छ। हवस् त, धन्यवाद।